मासाले होइन यार, झरेर लान्छ। एकातिर पल्ट्यो भने छैन फेरि। हल्लिँदा सल्लिँदा अलिअलि त्यस्तो यस्तै हुँदो रहेछ क्या। हैट, अब यहीबाट त हाल्ने होला नि होइन, कि डाँडाबाट हालिदिउँ? ए झोको देखाइसक्यो मुला लुजा। हाफ ड्याम आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले बाटो चाहिँ कस्तो पाउन सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, बाटो चाहिँ यस्तो पाउन सक्नुहुन्छ। अब पुरै चाहिँ यस्तै छ भन्ने कुरा चाहिँ छैन, तर अति नै चिप्लो छ बढी चाहिँ। तर यस्तै मात्र छ कि हिलो पानी जमेको होइन। अनि कति भन्दै पनि आएको छ अघिदेखि नै, बाटो चाहिँ पहिलाभन्दा अलिकति बनाउनु चाहिँ बनाएको हो क्या अरे, अलिकति फराकिलो, पहिला त सानो थियो। लगभग लगभग म चाहिँ अब पुग्न लाग्यो होला सायद है। अनि बाटो चाहिँ यस्तै छ। अब हजुरहरूलाई के नै देखाउने हो र, यस्तै छ, घना जङ्गल छ यहाँ है। अनि हाइकिङ गरेर आउनेहरूको लागि त अब बवालै छ भनौँ न, मस्तोसँग खोलासँग रमाउँदै होइन, मस्तोसँग आउन पाउँछ। सो हजुरहरूलाई म माथितिर गएर भेट्छु है त। अघि हजुरहरूले यस्तै एउटा बाटो पनि देख्नुभयो होला होइन। अनि मैले त्यसपछि के भनेको थिएँ भन्दाखेरि तपाईँहरूलाई यहाँको बाटो देखाउँछु भनेर भनेको थिएँ कि पहिला आउँदाखेरि चाहिँ मैले त्यहाँ होइन यहाँ चाहिँ खिचेको रहेछु क्या। अनि अहिले चाहिँ यहाँ हल्का उज्यालो भएर चाहिँ त्यतिखेर चाहिँ अलिकति गुम्म परेको टाइपको थियो। अनि अहिले चाहिँ मजाको भएर चाहिँ ठुलो पाइप हालेको रहेछ। अनि छोटो क्लिप हेर्न सक्नुहुन्छ पहिला चाहिँ कस्तो थियो भनेर। ओए के हो बाटो, आमामामा, ल त भन्छ उता गएर भिडियो बनाऊ। ओए होए होए होए, कैसा कैसा रास्ता है रे। ए अघिको पाइप मात्र छ खोलामा भनेको यो रहेछ नि त। ए नर्मलै रहेछ नि, के त्यस्तो गाह्रो साह्रै रहेनछ। यहाँनिर चाहिँ मेरो गाँड गुलाडै हुन्छ कि जस्तो लागिरहेछ। हेरौँ, यतातिर कट्थ्यो कि माथि अलिक चिप्लो छ नि त, हेरौँ है त क्या होता है। मासाले होइन यार, झरेर लान्छ। एकातिर पल्ट्यो भने छैन फेरि। यहाँबाट चाहिँ हेरौँ है त। ए गयो गयो, तर इजिली मलाई लास्टै गाह्रो हुन्छ होला भन्ठानेको, किनकि अब टायर त्यो डट टाइपको होइन नि त, यसरी चिप्लिन्छ। अनि त्यही हेर धेरै त्यहाँ फस्ने हो कि जस्तो लागिरहेको थियो कि। अनि कस्तो डेन्जर थियो बाटो नै। अनि हेर्नु त यस्तो यस्तो बाटो छ त, ओइ ओभरै हो यार यो त। आमामामामामामा, ओइ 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 ओइ, आमामामा, मानो न यी हो र यस्तो। नि हो नि। ओइ यस्तो हुन्छ क्या, लेखा ठोके मात्र हो। साँच्ची भोइस क्वालिटी चाहिँ कस्तो आयो यार। अस्ति उता गाउँतिर राइड गर्दाखेरि अलिअलि कस्तो नराम्रो आइरहेको थियो कि, अलिकति झारझार टाइपको होइन, हल्लिँदा सल्लिँदा अलिअलि त्यस्तो यस्तै हुँदो रहेछ क्या। हैट, अब यहीबाट त हाल्ने होला नि होइन, कि डाँडाबाट हालिदिउँ? ए झोको देखाइसक्यो मुला लुजा। ए के भएको छैन भनेको त मुला ब्रेक खुम्चेछ त यार। यस्तो हुन्छ क्या ए बाबु, नआउनु नहुने, आएपछि के न के हुने, फेरि यस्तो राम्रो ठाउँ पनि देख्ने है। कस्तो राम्रो फुल फुले हो र। चाँडो चाँडो के रे, के के लेखाएको छ, चाँडो हिँड अथवा के के। हाय टनाप भयो साथीहरू, टनाप। उफ, के थाहा त, मैले त लेघाटमा त ठोक्यो होला भन्ठानेको लुडुको त। हेर्नु त ब्रेक त खुम्चेर कस्तो भएछ। ए यस हान्न जानु पर्यो, हुन्छ, त्यस्तो केही त भएको छैन। बाटै त्यस्तो छ त अलिअलि त त्यस्तो भइहाल्छ नि, तर कस्तो दामी देखेको ठाउँ। एहे ठ्याक्क अलिअलि फुलहरू फुलिरहेको छ, गर्मी पनि भइरहेको छ। यहाँनिर पानी खाइदिनु पऱ्यो यार, लेखको प्योर पानी। पन्जा फुकाल्छु पहिला। लास्टै गर्मी भइदिएर भने त्यही यत्तिकै जानु पर्ला। अहिले बेलुका बेलुका चाहिँ जाडो भयो भने ज्याकेट लाउनु पर्ला। यस्तो खोलेर राखेको छु, बाइक हेर्न सक्नुहुन्छ। अनि यो पानी खाइदिउँ भनेर नि त, कस्तो रहेछ है त। त्यस्तो धेरै चिसो पनि होइन, अलिअलि चिसो।
गर्मी भयो रे, गर्मी भयो माकुरी। तर मजा आइरहेछ यार। अलिअलि धमिलो आउँदो रहेछ। पच्छ यतिको त। कसरी देखाउने यार यतिको छ भनेर। कस्तो दामी देखेको हौ। ट्याट। अरू भने त्यही नै हो, अलिकति ब्रेकमा चाहिँ
यस्तो समस्या भयो कि कुरै नगरौँ न। चाठेको त कस्तो हो त है, यसले ढुङ्गाले हान्नुपर्छ क्या हो।
ढुङ्गाले होइन, हातले नै गऱ्यो भने पनि जान्छ क्या हो। ए बाइकै पल्टिने होला फेरि मुलाको। ल मासाले यता फेरि हेलमेट झऱ्यो, मासा लोडो जस्तो भइदिएर यार। हात फेरि फोहोर छ। हेर भाइ, हेलमेटतिर फेरि के असर पर्यो होइन, म्याको के के भइरहेछ यार। ट्याट फुक्का भाइजर भाँचिदिरहेको अरे क्या अब भाइजर। यो खुम्चे जस्तो छ। क्या हुन्छ हुन्छ। लक भाँच्यो भने चाहिँ छैन फेरि यार। न लक त भाँचेको छैन। किनकि नै चाहिँ हुन्छ क्या। ठिकै भयो, यसरी खोलेर पनि सफा गर्न पाइयो। कति कति खुम्चेछ, कति गर्नुपर्ने हो अहिले हेर्नुपर्छ। मोबाइल राखेर हेर्नुपर्छ अहिले, मोबाइल राखेर। साइडमा राखेर एकचोटि मिलाएर हेर्नु पऱ्यो। एउटा हतियार ल्याएको भए पनि एउटा आइडिया त आएको थियो कि होइन। बल नहुने मान्छे त होइन कि, बल त छ मायाकुरी भयो। आफूलाई चाहिने मात्र नि फेरि। ल भयो यार, यति होइन काम चल्यो नि त। भयो भयो। Oh my God. ल साथीहरू, एक दुईवटा रिल खिच्नु पर्यो। अनि तपाईँहरूलाई म माथि गएर नै भेट्छु।
यहाँ तर एउटा मैले युनिक चिज देखेँ यार, यो के यो खाना मिल्छ नि, हेरौँ है कति अता कतिको यो छ मुनि, के भन्छ अरे, के अरे मुलाको जस्तो क्या। ओए अँ यही हो, यही हो, खाना मिल्छ यार यो, कति खान्छ नि हामी गाउँघरमा हुँदाखेरि। ए मुला भर्खर उम्रिया रहेछ, कत्रो हुँदैन त, छैन रहेछ अहिले त। ए छैन, भर्खर उम्रिया रहेछ। त्यट उफ, ल अहिले भेटौँला, ल अहिले भेटौँला है त। एउटा काम लाग्ने चिज थियो, यो पनि भाँचिहाल्यो पो, लडु जस्तो माकुरीको त। त्यट यो भान्जाले दिएको थिएँ, च्वाचे भान्जा सरी त हो। त्यस्तो त भन्न नहुने, तैपनि भाँच्दैछ भने। अनि सुपर ग्लुले टालेको रहेछ कि, अघि पनि भनिरहेको थियो भन्न चाहिँ प्ल्याट्ट गइदिइरह भने माकुरी त रोएर भएन। एउटा अलिअलि काम लागिरहेको थियो नि त, टक्क टक्क यसो खिच्नलाई, अब त आफ्नै छोड्यो मात्र। त्यहाँ अब चलिदिन्छ यार, यो चाहिँ अब बोकेर जानुपर्छ, अब तलतिर गएर फाल्नुपर्छ यसलाई। सो एकछिन यहाँ टाइम स्पेन्ड गऱ्यौँ। अनि मैले हल्का मिलाइसकेको छु ब्रेक पनि हेर्न सक्नुहुन्छ। अनि टन्न पानी पनि खायौँ। अब चाहिँ म माथि नै गएर पनि भेट्छु। अनि के भन्छ अरे, मोबाइलमा चार्ज पनि सक्यो क्या, मोबाइल पनि चार्ज गरिदिनु पऱ्यो। अनि त्यही नै हो, मजा आइरहेछ एक्लै भए पनि। ल साथीहरू, फाइनली म चाहिँ यो डाँडामा आइपुगिसकेको छु है। यो डाँडा हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ कि यहाँबाट चाहिँ भ्यूको कुरा चाहिँ गर्दै नगरौँ, यस्तो बवाल देख्छ कि हेर्न सक्नुहुन्छ। तर आज चाहिँ अलिकति हुस्सु लागेर खासै राम्रोसँग देखिरहेको छैन। झन् बरु अहिले त अलिकति राम्रो देखिरहेको छ भनौँ न। पहिला त यो झ्याङहरू थियो है, जङ्गलङ्ग परेर खासै केही पनि देख्दैन थियो। अलिकति तलतिर गयो भने चाहिँ देखिन्थ्यो कि सायद पहिला आउँदाखेरि चाहिँ है। अहिले यो झ्याङहरू मस्तसँग काटिदिएको छ र मस्तसँग भ्यू हेर्न पाएको छ। अनि यो डाँडासम्म आइपुग्नलाई चाहिँ अघिको जुन म रोकेर बस्यौँ नि, त्यहाँबाट चाहिँ खासै धेरै टाढा छैन यहाँसम्म आउनको लागि। अब यहाँबाट अलिकति पर गएपछि त त्यही नै हो, धाप ड्याम आइपुगिहाल्यो। अनि म चाहिँ अलिकति अगाडि जान्छु भन्ने चाहिँ अब अघि पनि भनिहालेँ है। म चाहिँ अगाडि गएर यसो हेर्छु के कसो रहेछ ठाउँहरू। अनि भर्खर मिनी इलाम इलाम के भन्दै हुनुहुन्थ्यो, ऊ त्यहाँ रहेछ कि मलाई थाहा थिएन, टिकटकतिर नि अलिअलि देखाएको जस्तो लागेको थियो। यो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। जस राम्रै देखिरहेको छ। त्यहाँ गएपछि त झन् अलिक बवालै लाग्छ पनि होला होइन। सो अब भ्यूको कुरा चाहिँ गर्दैन नगरौँ, बवालै देखिरहेको छ। अनि हामी आएको भनौँ, हामी भन्दा अब म तपाईँहरू पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन। यो साइडबाट आएको खासमा, मैले अघि यता सोचिरहेको रहेछ। आउँदै जाँदा डाँडा कटिरहेको हुन्छ, कता पुग्यो के पुग्यो के थाहा नै हुँदैन क्या है। अनि सो त्यस्तो मौसम बिग्रेला जस्तो चाहिँ छैन, गएर एकछिन रमाएर फर्किहाल्नु पर्ने हुन्छ है त। ए साथीहरू, योभन्दा अगाडि त के अरे के भन्छ अरे, झन् कस्तो कस्तो आ तेरो दिमाग पनि मा लोडो जस्तै छ भने। अघि हेलमेट झरेको थियो नि त, अनि त्यो के भन्छ अरे चिमाउन्ट बाङ्ग्या थियो नि त। अनि मैले त्यसपछि साँच्ची भिडियो बनाएँ कि बनाइनँ, मोटो भ्लग बनाइनँ क्या अरे, तर अहिले मात्र हो। अनि अहिले यसो हेरेको अति नै डाउन रहेछ। अनि अलिकति अहिले अप के भन्ने उठाएको थिएँ कि। अनि यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ, बाबालाई देखिरहेको छ। अनि मैले के भन्न लाग्यो भन्दाखेरि म यहाँ धाप ड्याम आइपुगेँ। अनि म चाहिँ पहिला यहाँसम्म मात्र आएको थिएँ कि अलि अगाडि गएको थिएन। अनि अगाडि गएर हेरौँ भन्न लाग्यो खासमा मैले। अनि बस सस लिएर आएको छ त मान्छेहरू त, के हो झ्याप्पै आएको छ त यार। ओए मा कसम बवाल देखाएको छ त आज त फेरि के अरे ड्याम पनि बवाल देखिरहेको रहेछ। हल्का यस्तो गरिदिउँ त, हेर्नु त कस्तो दामी देखिरहेको छ। सो अलिकति अगाडि गएर हेर्छु म चाहिँ। यहाँ त अब पहिला नि गएकै हो, अलिकति अगाडि गएर हेरौँ है त। मान्छेहरू चाहिँ झ्याप झ्याप आउँदो रहेछ कि यहाँ, यति धेरै मान्छेहरू आएको छ कि कुरै नगरौँ। म त अगाडि चाहिँ आएको थिएन है, अलिकति अगाडि जाउँ भनेको कस्तो छ यसो हेर्न मन लाग्यो क्या। अगाडि त खासै केही छैन क्या हो। ठिकै हो। तर यताबाट कहाँ हो चिसो पानी सिसो पानी भन्ने सुनेको थिएँ कि त्यता पुग्छ क्या हो, सायद होला यार। अलिकति परसम्म गएर आइदिउँ, धेरै उता पनि नजाउँ होला यार, उता गएर के काम। यो परसम्म गएर आउँ न। साँच्चै यता आएको थिएन यार म त। धाप ड्यामको के हो, यहाँभित्र चाहिँ जान पाउँदैन, मतलब यहीँको मान्छे मात्रै जान पाउँछ होला सायद। यो के हो, श्री चन्द्रनाथ गण सुरक्षा पोस्ट धाप ड्याम। अनि यहाँबाट चाहिँ कहाँबाट चिसापानी बजार। अच्छा, चिसापानी बजार जाने बाटो रहेछ। उता जाने र थोरै अगाडि गएर आउँ न, धेरै उता पनि के जानु र। फेरि अरूभन्दा नि बाइकमा पेट्रोल पनि छैन क्या। छ न त, छ क्यारे, अलि नपुग्ला भने नि। चिसापानी पुग्न कति टाइम लाग्छ हौ यहाँबाट? टाढा होला है, धेरै उता त नजाउँ यार, फर्किन झ्याउ हुन्छ क्या फेरि। लगभग यहाँसम्म कति 20 किलोमिटर भएर रहेछ यार, ट्याक्कै 20 किलोमिटर, धेरै टाढा त छैन साथीहरू। अलिकति डाँडा जस्तो ठाउँ हेरौँ, त्यहाँसम्म जाउँ, अनि त्यसपछि चाहिँ उता अगाडि नजाउँ यार। ए, चिसापानीका मान्छेहरू हिँड्छ जस्तो छ नि यो बाटो चाहिँ। यसो ओहो ओहो, बाटो त ए होइ ए होइ, ओहो बाटो नै खतरा रहेछ यार। तट। योभन्दा अगाडि चाहिँ कहाँ जाने हो र? थोरै अगाडि, थोरै थोरै भन्दैमा कहाँ पुग्दिरहेको कि म त है। ओ धेरै उता त नजाउँ होला, हुँदैन हुँदैन, धेरै अगाडि जानु हुँदैन। हट, कहाँ अगाडि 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 भन्दै फेरि म्याकुरी कहाँ पुग्देला। फर्किनुपर्छ फर्किनुपर्छ भन्यो, मुला फेरि अगाडि जान्छ। ए भगवान्, के हो र? के होइन, के हो र? यस्तै त छ नि, जङ्गलै जङ्गल होइन। ए नआउनु त आइहाल्यो, अलिकति अगाडि गएर हेरौँ ठ्याक्कै। ल त्यो डाँडासम्म है त, ल प्रमिस, त्यहीँसम्म गएर हेरौँ यहाँ डाँडासम्म, त्यसपछि चाहिँ नजाउँ होला। यहाँभन्दा उता चाहिँ नजाउँ होला होइन। ए यहाँबाट पनि भ्यू त बवाल देख्दो रहेछ त। यहाँबाट उता चाहिँ नजाउँ नजाउँ। ए बजार त के उतै छ क्या, उतैनिर अलिअलि घरहरू देखिरहेको थियो। उफ, यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ, बवालै देखिरहेको छ त। धाप ड्याम चाहिँ त्यहाँनिर रहेछ, त्यहाँनिर धाप ड्याम। म आइपुगेँ यहाँनिर, अनि भ्यू हेर्न सक्नुहुन्छ, दामी देखिरहेको छ। ल साथीहरू, अलि पर जाउँ पर जाउँ पर जाउँ भन्दा भन्दै होइन यहाँसम्म आइयो। हेर्न सक्नुहुन्छ यो ठाउँ, बाइक यहाँ राखेको छु, अनि मस्तसँग यहाँबाट मस्त भ्यू हेरेर बसिरहेको छु। अनि ऊ तलको बाटो चाहिँ हाइवे बाटो रहेछ हो। यो चाहिँ कहाँ जाने बाटो हो खै? यता यता चाहिँ अलि हाइवे रहेछ क्या यो बाटो। अनि पहिला त्यहाँसम्म आउँथ्यो भने आज अलिकति अलिकति यतासम्म आइयो। अनि यहाँभन्दा उता चाहिँ त्यो चिसापानी लेखाएको थियो योभन्दा अगाडि बोर्डमा, त्यो चिसापानी बजार के के छ अरे। यताबाट खै कहाँ कहाँ पुग्छ होला सायद, एकचोटि म्यापमा हेर्नुपर्छ जस्तो छ, कहाँ कहाँ निस्किँदो रहेछ यो बाटो। बाटो भन्दा नि अब हेर कहाँ कहाँ पुग्छ, कहाँ हेर्न मिल्छ नि त होइन।
यहाँबाट तल पनि बाटो रहेछ, यो चाहिँ कता जाने बाटो हो है। अनि यहाँ तलतिर सानो सानो घरहरू छ, गाउँहरू छ होइन। सो बबालै रमाइलो भयो, एक्लै आइयो, इन्जोय गरियो होइन। सो अब चाहिँ यहाँबाट म बिस्तारै बिस्तारै फेरि घरतर्फ लाग्छु साथीहरू होइन। अब धेरै यता बसेर पनि काम छैन, बस अलिकति हुन्छ नि, यही भाइब लिन आएको हो कि खासमा। जङ्गल टक्कसँग यहाँको चिसो हावा अनि यो चराचुरुङ्गीको आवाज। ल साथीहरू, यहाँ हल्का यसो सर्ट बसौँ भनेर यहाँ तलतिर जाँदै थिएँ। ट्याक्कै हाम्रो यहाँ एकजना दाजु भेट भइसकेको छ। उहाँको घर पनि उतै हाम्रै ठाउँतिर रहेछ, सिन्धुपाल्चोक तातोपानीको हुनुहुँदो रहेछ। अनि अगाडि यसो होटेलहरू छ अरे, अनि उहाँ दाइ पनि जाने भन्ने कुरा गर्नुभयो। अनि म नि गएर यसो तातो चिया खानु पर्ला जस्तो छ है दाइ, होइन?
हजुर।
ल दाइ र म चाहिँ अगाडि गएर टक्क चिया सिया खाएर म चाहिँ फर्किन्छु। दाइ तपाईँ त्यतै बस्नुहुन्छ होला नि?
यता हेर्नुहोस्, यहाँ चाहिँ कसो भने यहाँ चाहिँ यहाँबाट गएपछि तपाईँको मेलम्ची, मेलम्चीबाट यता मेलम्ची ढाँडाखोला हुँदै तपाईँको हाम्रो जिर्को बाटो छ।
ए।
हजुर, यहाँबाट गयो भने यहाँबाट तपाईँको चौतारा पुगिन्छ यहाँबाट।
ए, यताबाट? ए, भनेपछि यही बाटो हुँदै जाने होला नि?
हजुर, यही बाटो, हजुर, यही बाटो। अनि ढाँडा, यो ढाँडा यहाँ भने मेलम्ची हुँदै गएर हामी यहाँबाट चौतारा पुगिन्छ।
ए, यो जताततै बाटो छ अहिले जे होस् है।
यहाँबाट तपाईँ नगरकोट पुगिन्छ, यहाँ नगरकोट पुगिन्छ हजुर।
ए।
नगरकोट यता।
नगरकोट यता। ल साथीहरू, अगाडि गएर भेट्छु। यहाँ एकजना अघिको अङ्कल र म चाहिँ अलि परसम्म गएर आयौँ। अनि त्यहाँ चिया खाने भनेको त्यहाँ गएपछि मुडै चेन्ज भयो क्या, चिया पनि खाएन। उहाँलाई फेरि यतै छोडिदिएँ, उहाँ पनि यतै आउने भन्ने कुरा गर्नुभयो, यहाँसम्म छोडिदिएँ उहाँलाई। अनि जस अलिकति परसम्म गएर हेरेर आउन त पाइयो। त्यहाँ चाहिँ मैले भिडियो बनाइनँ, आर्मी सरहरू हुनुहुन्थ्यो, अनि मोबाइलमा चार्ज पनि थिएन, भिडियो बनाइनँ मैले। सो अब चाहिँ म यहाँ धार ड्याममा यसो अब के गर्ने त, भिडियो बनाऊँ टिकटक बनाऊँ भने नि समातिने मान्छे कोही छैन पो होइन। यहाँबाट गइदिनुपर्छ क्या हो, यताबाट हेरिदिने र, यताबाट त खासै केही देख्दैन होला पो है। त्यहाँबाट यसो एकचोटि हेरिदिनु पऱ्यो होइन, अनि चलिदिनु पर्छ। ओए, त्यहाँबाट हेर्नुपर्छ क्या बरु, यहाँबाट चाहिँ हेर्नु पर्ला जस्तो एकचोटि यार, बाइक यता राखेर। लक त गर्नुपर्छ, पक गरिदिउँ न, लाँदा कसले लाला र यसो अलिकति भए पनि हेरेर जाउँ यार। अलिकति कस्तो रिङ्गटा लाग्ला लाग्ला जस्तो भइरहेको छ हौ मलाई त, किन हो? हाय हाय, मान्छेहरू त ऊ पर परसम्म नि गएको छ त यार, त्यहाँ पनि जान मिल्छ र? त्यहाँबाट त बाटो थिएन। ऊ पर पनि छ कि मान्छे, कि उताबाट हिँडेर आएर गए मात्र हो, नत्र त कहाँबाट जाने हो। फोटोसोटो खिच्यौँ, भिडियोहरू पनि बनाइहाल्यौँ पो। अनि म चाहिँ यहाँ अलि रिल्याक्सिङ ठाउँ खोजेर चाहिँ मसँग अलिकति केही कुराकानीहरू गरौँ कि भन्ने सोचिरहेको थिएँ, तर अति नै मान्छेहरू पनि हुनुहुन्छ अनि त्यस्तो भने जस्तो ठाउँ पनि देखिनँ है। अनि म चाहिँ अब यहाँबाट निस्किनु लाग्यो। अब हजुरहरूले देखि नै हाल्नुभयो यहाँको ठाउँ, तर आज अति नै बवाल देखिरहेको छ कि, हेर्नु त दामी देखेको। सो अब चाहिँ म यहाँबाट निस्किन्छु, हल्का भोक नि लागिरहेको छ। अब तल गएर चाहिँ के खानुपर्ने हुन्छ। अनि त जङ्गलको बाटो अति नै अप्ठ्यारो छ क्या, अब तपाईँहरूले देखि नै हाल्नुभयो होला है। सो त्यो बाटो हुँदै अब बिस्तारै तलतिर चिल गर्दै गर्दै जानुपर्ने हुन्छ है त। ल साथीहरू, यहाँबाट चल्दिस अब है, टाइम त्यही 2 बजिसकेको छ। अनि चना अन्डा मस्त खाइयो। अनि एउटा पानी, ओए पानी कहाँ राखेँ मैले? पानी यहाँ रहेछ, यो होइन, यो चाहिँ हो क्या अरे, के त ल्याएँ मैले पानी? छैन, यहाँ हाल्नु पऱ्यो, तातिन्छ नि त। अनि अब चल्दिस, ज्याकेट पनि लाग्यो, चिसो चिसो भइरहेको थियो, फेरि गर्मी हुने के हो, नलाउँदा नि हुने रहेछ बरु। होस्, लगाइदिइहालेँ। चल्दिस चल्दिस चल्दिस, धेरै बस्नु हुँदैन, देख्नुपर्ने देखिहाल्यो, फिल गर्नुपर्ने चिजहरू फिल गरिहालेँ होइन। Let's go.
ट्याक्कै कति माथि म उता चिसापानी खै के थियो त्यहाँ पुगेर आउन्जेलसम्म 28 किलोमिटर होइन, धेरै त छैन। आवत जावत यताउति गर्दा जे होस् 30 किलोमिटर जति हुन्छ जस्तो छ। ए 30 किलोमिटर भन्नु आएछ म होला 60। चल्दिस। मलाई अन्त भन्दा नि यो बाटो चाहिँ एकदम बबाल लाग्छ कि मजाको लाग्छ, आनन्द आउँछ यो बाटो चाहिँ। यता मासतिर यताउतिको त ठिक छैन। Height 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 height. ओए यहाँनिर सिन क्या दामी। ओए म्याकुरी है, गाडी छ क्या अगाडि, यहाँबाट भिडियो त लिन मन लाग्यो मलाई। हस् उता अगाडि गएर लिनुपर्छ एउटा भिडियो। साँच्ची यार के रे मेरो चाहिँ माइकमा प्रब्लम आयो के यार, कहाँनिर हल्लिन्छ कहाँनिर टच भएर हो होइन। माइकको त क्याराङ कुरुङ त्यो कस्तो कस्तो आवाज आइरहेको थियो कि, हेर्नै झ्याउ लाग्यो होला तपाईँहरूलाई यार त। आमामामा बाटो यहाँनिर हेर्नु त, हेट हेट। डेन्जर खोल्या रहेछ यार भलले त। हेट। हेट हेट। ओ यहाँ त बिस्तारै यार, यहाँ ठोक्किन सकिन्छ। आमामामा हावा चलेछ सिरिरी बतासे बन्यो। यहाँनिर एउटा भिडियो लिनु पऱ्यो।